क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म मनिक थापा, म शैलुङबाट। म क्रिपी टेल्सको घटना जहिले पनि सुन्ने गर्दछु। त्यसैले गर्दा आफूसँग धेरै वर्ष अगाडि घटेको घटना पनि सुनाउन मन लाग्यो। मैले यो घटना आज लेखेर पठाएको छु। आशा छ सबैको जस्तै यो घटना पनि सुनाइदिनुहुन्छ होला। घटना आजभन्दा धेरै वर्ष अगाडि जुन बेला महाभूकम्प गएको थियो, त्यही भूकम्प गइसकेपछि केही दिनपछि यो घटना घटेको थियो। घटना घटेको धेरै वर्षपछि पनि कहिलेकाहीँ आजसम्म पनि जमिन हल्लिँदा, भूकम्प आउँदा त्यही घटना याद आउँछ अनि जिउ सिरिङ्ग हुने गर्दछ, निकै डर लाग्ने गर्दछ। म शैलुङको एक डाँडामा बस्छु, जुन डाँडामा त्यस्तो बाक्लो बस्ती छैन, यस्तै 5 घर छ होला। त्यो डाँडाबाट अलि तल चाहिँ काकाको घर छ अनि काकाको घरबाट अलिकति तल गइसकेपछि एउटा खुल्ला मैदान आउँछ। हामी बस्ने ठाउँमा बाक्लो बस्ती नभएकोले गर्दा त्यहाँ सुनसान नै हुने गर्दछ अनि हामी बस्ने ठाउँमा घुम्न लायक ठाउँ नभएकोले गर्दा त्यहाँ घुम्न आउने मान्छेको पनि खासै चहल पहल हुँदैन थियो। एक दिन चाहिँ म अनि छिमेकी साथी हामी त्यही काकाको घरबाट अलि तल गइसकेपछि जुन मैदान आउँछ त्यही मैदानमा बसी बदम खाँदै थियौँ। खासमा हामी घाम ताप्नको लागि गएका थियौँ। बिहानैदेखि घाम लागेको थिएन। साथी अनि म खाना खाइसकेपछि घरको केही काम सकिसकेपछि हामी त्यही घाँसे मैदानमा गएका थियौँ बदम खाँदै घाम ताप्नको लागि। बिहानैदेखि त्यति बेला मौसम डुम्म थियो। हामी दुवैजना त्यो घाँसे मैदानमा यस्तै 10 बजे पुगेका थियौँ। त्यहाँ पुगिसकेपछि बदम खाँदै हामी गफ गर्दै थियौँ। आज घाम लागेको छैन बिहानैदेखि, पानी पर्छ कि क्या हो, यस्तै के के गफ गर्दै थियौँ कि अचानक मलाई जिउ एकदमै चिसो हुन थाल्यो। हामी सबैलाई यत्तिकै जिउ चिसो वा तातो हुने त कहिले पनि हुँदैन। कहिलेकाहीँ एकदमै डरलाग्दो खबरले गर्दा वा केही डरलाग्दो चिज देख्यो भने चाहिँ जिउ चिसो हुन्छ वा हामी आक्रोशमा आयौँ भने चाहिँ जिउ तातो हुने गर्दछ। अचानक आफै जिउ चिसो भएकोले गर्दा मलाई कता कता कस्तो कस्तो लाग्न थाल्यो। तैपनि मैले साथीलाई केही पनि नभनिकन हामी गफ गर्दै थियौँ। हामी दुवैजना गफ गर्दै थियौँ कि अचानक साथीले यस्तो भनेको सुनिसकेपछि मलाई त झनै डर लाग्न थाल्यो। ओइ, मलाई त कस्तो कस्तो भयो, मन आत्तिन थाल्यो, सास पनि फेर्न अप्ठ्यारो हुँदैछ, मुटुको समस्या त होइन। साथीले त्यस्तो भनिसकेपछि त्यही बेला मैले पनि आत्तिँदै भन्न थाले। हामी गफ गर्दै थियौँ, अचानक जिउ एकदमै आफै चिसो भयो। मलाई यस्तो महसुस कहिले पनि भएको थिएन। आज के हुँदैछ हामीसँग? हामी त्यहाँ बसी गफ गरेको यस्तै 1 घन्टा 20 वा 30 मिनटपछि हामीसँग त्यस्तो भयो। मलाई याद छ, हामी गफ गर्दै गर्दा अचानक आँखा हातको घडीमा गएको थियो। त्यति बेला यस्तै 10:20 भएको थियो। अब घडी हेर्छु त एकदमै छिटो समय बितेको जस्तो लाग्न थाल्यो। घडीमा त 11 बजेर 30 मिनट गइसकेको थियो। त्यहाँ हामी दुवैजना बसी एकछिन गफ गरेको जस्तो लागिरहेको थियो। समय यति चाँडो बितेको देख्दा त झनै कस्तो कस्तो लाग्न थाल्यो। म साथीलाई भन्दै थिएँ, आज के भएको, कस्तो अनौठो अनुभव हुँदैछ। म साथीलाई यस्तै भन्दै थिएँ कि त्यही घाँसे मैदानबाट अलिकति टाढा एउटा ठुलो रुखमा आँखा गयो हामी दुवैजनाको। हामीले जे देख्यौँ त्यो देखि त होस नै उड्यो। हामी दुवैजनाले देख्यौँ कि त्यही ठुलो रुखको मुनि एउटा कालो छाया उभिरहेको हामीले देख्यौँ। त्यति बेला घाम लागेको थिएन अनि त्यो रुख नजिक केही वस्तु पनि थिएन। यत्तिकै त्यहाँ कालो छाया उभिरहेको देखिसकेपछि दुवैजनाको होस नै उड्यो। हामी दुवैजना जिल्ल पर्दै हेर्दै बस्यौँ, केही बोल्नै सकेनौँ। एकछिन त हामीले केही पनि सोच्नै सकेनौँ, किन भन्दा हामीले त्यस्तो कहिले पनि देखेका थिएनौँ। त्यो कालो छाया कोही मान्छेको आकृति जस्तो देखिरहेका थियौँ। मलाई त एकदमै डर लागिसकेको थियो। त्यहाँबाट छिटो भाग्नुपर्छ जस्तो लाग्न थाल्यो। मलाई त भूत प्रेत हो कि जस्तो लागिरहेको थियो। साथीलाई मैले त्यहाँबाट भागिहालौँ भन्दा साथीलाई चाहिँ एकदमै जान्न मन लागेछ। यो के हो, कहाँबाट आयो भन्दै मलाई सोध्न थाल्यो। मैले साथीलाई आत्तिँदै भन्न थालेँ, जहाँबाट आए पनि जे भए पनि यो सामान्य होइन जस्तो लाग्यो, केही गडबड छ, यहाँबाट भागिहालौँ। किन आत्तिएको, हामी दुईजना छौँ त, एकचोटि अगाडि जाउँ, के हो एकचोटि हेर्नै पर्छ भन्दै साथीले मलाई ढिपी गर्न थाल्यो। मलाई अति नै डर लागिसकेको थियो, तैपनि साथीले भनिसकेपछि हामी दुवैजना अगाडि बढ्न थाल्यौँ। हामी बिस्तारै अगाडि बढ्दै थियौँ। त्यो कालो छाया ठिङ्गो उभिँदै हामीलाई नै हेरेको जस्तो लागिरहेको थियो। अचानक मलाई त्यो कालो छायाले मलाई केही भन्न खोजेको हो जस्तो लाग्न थाल्यो। भित्रै आत्माबाट त्यो कालो छायाले केही भन्न खोजेको छ, सुन भनेको झैँ आवाज आएको जस्तो लागिरहेको थियो। हामी यस्तै 10 पाइला हिँडेका थियौँ होला। अचानक त्यसपछि त हामी हिँड्नै सकेनौँ, न चल्न सक्यौँ न बोल्न सक्यौँ। त्यसपछि आँखा बाहेक केही पनि चल्न सकेन। हात खुट्टा जिउ केही पनि नचले पनि हामी होसमा थियौँ। हामीले सबै हेर्दै थियौँ। अचानक हाम्रो कानमा तीनचोटि एउटा आवाजले हामीलाई भन्यो। त्यो आवाजले सानो मसिनो आवाजमा यस्तो भनेको थियो, भाग भाग भाग। एक्कासी हामी दुवैजनाको कानमा कोही कसैले हावा मिसाएको आवाजले तीनचोटि भाग भाग भन्न थाल्यो। त्यसपछि हामी बल्ल चल्न सक्यौँ। एकछिनपछि त्यो छाया त्यहाँबाट गायब भयो। त्यो छाया गायब भइसकेपछि हामी यताउति के हेर्दै थियौँ कि अचानक गोली पड्केको जस्तो ड्याममा आवाज आयो। त्यो आवाज बन्दुकको भन्दा पनि एकदमै ठुलो आवाज थियो। मानौँ कि दुईटा केही ठुलो चिज ठोकिएको जस्तो आवाज। त्यो आवाज भुइँबाट आएको थियो। त्यो आवाज आएको लगत्तै जमिन बेसरी हल्लिन थाल्यो। मैले जिन्दगीमा त्यस्तो बेसरी जमिन हलेको त कहिले पनि अनुभव गरेकै थिएन। मलाई त यस्तो लाग्न थाल्यो कि पृथ्वी नै ध्वस्त हुन लागेको हो कि जस्तो लागिरहेको थियो। जमिन बेसरी हलिसकेपछि हामी त त्यहाँबाट भाग्न खोज्यौँ, तैपनि भाग्नै सकेनौँ। जमिन बेसरी हलेकोले गर्दा पाइला पनि चाल्नै सकिरहेका थिएनौँ। पाइला त त्यहीँ अड्किएको जस्तो लाग्न थाल्यो। एक्कासी हामी दुवैजना बेहोस भयौँ। हामी दुवैजना खुल्ला मैदानमा भएकोले गर्दा हामीलाई त्यस्तो केही पनि भएन। सायद त्यहाँ ठुलो घर भएको भए वा रुख नै रुख भएको भए हामी बाँच्दैन थियौँ होला। जब हामीलाई होस आयो, हामीले देख्यौँ कि हाम्रो घरको मान्छे अनि छरछिमेकी पनि त्यही सबैजना मैदानमा आत्तिएको अवस्थामा हामीले देख्यौँ। त्यसपछि बल्ल हामीलाई थाहा भयो कि एकदमै ठुलो भूकम्प आएको भनेर हामीलाई थाहा भयो। शक्तिशाली भूकम्प आएकोले गर्दा कति माटोबाट बनेको घर त चर्किएछ अनि कति त भत्किएछ। हाम्रो पनि घरको हालत त्यस्तै थियो। त्यसैले गर्दा हाम्रो छरछिमेकी हामी सबैजना त्यही मैदानमा बास बस्ने भयौँ। शक्तिशाली भूकम्प आइसकेपछि पनि सानोतिनो भूकम्प आउँदै थियो। त्यसैले गर्दा घरमा नबसिकन हामी सबैजना त्यही मैदानमा बाँस गाडी टेन्ट हाली त्यहाँ बस्न थाल्यौँ। अब हामी त्यही मैदानमा बसी खाने अनि सुत्ने भयौँ। पहिलो दिन त त्यस्तो केही पनि भएन। त्यसपछिको दिनमा त एकदमै रहस्यमय घटना हुन थाल्यो। खासमा के भएको थियो भन्दा हामी बस्ने टेन्टमा म अनि बाबा आमा थियौँ। हामी बाहेक कोही पनि थिएन। सबैको टेन्ट अलि टाढा टाढा थियो। शक्तिशाली भूकम्पले गर्दा बिजुलीमा पनि समस्या आएको थियो अनि मोबाइल नेटवर्कमा पनि। बिजुली कहिले आउँथ्यो कहिले आउँदैन थियो। त्यति बेला अन्दाजमा यस्तै 12 बज्न लागेको थियो। त्यहाँ बत्ती थिएन। म सुतिरहेको थिएँ। अचानक बाहिरबाट कोही कसैको हिँडेको आवाज मैले सुन्न थालेँ। त्यो आवाज एकदमै डरलाग्दो थियो। त्यो आवाज यस्तो थियो कि बाहिर कोही मान्छे बिस्तारै हिँडेको अनि आफूसँगै केही फलामको चिज घिसार्दै हिँडेको आवाज म सुन्दै थिएँ। त्यो आवाज सुनिसकेपछि पहिला त बाहिर कोही छरछिमेकी होला जस्तो लागिरहेको थियो। म सुन्दै थिएँ कोही मान्छे फलाम घिसार्दै यताबाट उता गएको आवाज स्पष्ट रूपमा सुन्दै थिएँ। एकछिनपछि त्यो आवाज आउनै बन्द भयो अनि त्यसपछि म सुतेँ। त्यति बेलासम्म पनि कोही कसैले केही पनि भनेन वा बुवा आमाले पनि त्यो आवाज सुन्नु भएन। एकछिनपछि फेरि त्यो आवाज आउन थाल्यो। घडी हेर्छु त 1 बज्न लागिसकेको थियो। त्यति बेलासम्म पनि बत्ती थिएन, अन्धकार थियो। त्यसैले गर्दा कता कता मुटु ढुक ढुक हुन थाल्यो, डर लाग्न थाल्यो। अघि जसरी मैले त्यो आवाज सुनेको थिएँ, अब फेरि त्यसरी नै म आवाज सुन्दै थिएँ। कोही मान्छे बिस्तारै फलाम घिसार्दै यताबाट उता गएको आवाज सुन्दै थिएँ। एकदमै डर लाग्न थाल्यो। त्यसैले गर्दा आफ्नो नजिक भएको बुवालाई मैले उठाएँ। बुवाले के भयो भन्दै उठ्नुभयो। त्यसपछि सुन्नुहोस् त, बाहिर कोही हिँडिरहेको छ फलाम घिसार्दै भनिसकेपछि बुवा पनि चनाखो हुँदै सुन्नुभयो। जुन बेला भूकम्प आइसकेपछि हामी बेहोस भएका थियौँ अनि जब हामी होसमा आएका थियौँ त्यति बेला हामीसँग जे जे घटना घटेको थियो, हामीले जे देखेका थियौँ सबैलाई भनिसकेपछि सबैजना अचम्म मान्दै कोही कसैले त्यो भूत प्रेत हो भन्न थाल्यो भने कोही कसैले त्यो कुलदेवता हुन सक्छ, तिमीहरूलाई बचाउन आएको हुन सक्छ, त्यसैले गर्दा कानमै आई भाग भाग भनेको हुन सक्छ भनिसकेपछि हामीलाई पनि एकदमै रहस्यमय लागेको थियो। अब एक्कासी त्यस्तो आवाज राति सुनिसकेपछि बुवाले भन्नुभयो कि कतै भूतप्रेत त होइन? अनि मलाई चाहिँ कता कता लाग्न थाल्यो कि त्यही देवता हो कि हामीलाई बचाउन आएको हो कि जस्तो पनि लाग्न थाल्यो। हामी दुवैजना खासा खुसुक गरेको आवाज सुनिसकेपछि आमा पनि उठ्नुभयो। त्यति बेलासम्म पनि त्यो मान्छे हिँडेको आवाज आउँदै थियो। आमा पनि आँखा मिच्दै उठ्नुभयो अनि के भयो, यति बेला किन दुवैजना उठी खासा खुसुक गर्दै बसेको हो भनेर सोध्नुभयो। त्यसपछि मैले सबै घटना भनिदिएँ। आमाले पनि त्यति बेला त्यो हिँडेको आवाज सुन्नुभयो। अब हामी तिनैजनाले एकैचोटि त्यो आवाज सुनिसकेपछि थाहा भयो कि त्यो कुनै भ्रम थिएन, त्यो साँच्चीकै बाहिर कोही हिँडेको आवाज नै थियो। अब केही समयसम्म त्यो आवाज सुनिसकेपछि एक्कासी त्यो आवाज नै आउन बन्द भयो। त्यसपछि हामी तिनैजना टेन्टबाट बाहिर गई मोबाइलको बत्ती बाली यताउति हेर्न थाल्यौँ। त्यहाँ त कोही पनि थिएन, एकदमै सुनसान थियो अनि अन्धकार थियो। हामी जुन ठाउँमा बसेका थियौँ त्यही ठाउँ नजिक काकाको पनि टेन्ट थियो। काकाको टेन्ट नजिक भएकोले गर्दा बाबाले काकालाई उठाउनुभयो अनि त्यसपछि यस्तो यस्तो आवाज आएको थियो, तिमीले सुन्यौ? यसरी सोधिसकेपछि काकाले त पहिलोचोटि चाहिँ त्यो आवाज सुनेको भन्नुभयो। त्यसपछि मस्तले सुत्नुभएको भनिसकेपछि त्यहाँबाट थाहा भयो कि त्यो आवाज त हामी बाहेक अरूले पनि सुनेको भनेर हामीलाई थाहा भयो। अब भोलिपल्ट बिहान यो खबर सबैमा फैलियो। त्यहाँ बस्ने सबैलाई थाहा भइसकेको थियो कि राति यस्तो यस्तो हुँदैछ। त्यसपछि जब राति भयो हामी सबैजना सुतिसकेका थियौँ। अचानक त्यही हिँडेको आवाजले हामी सबैजना बिउजियौँ। पहिला त मैले त्यो आवाज सुनेको थिएँ, त्यसपछि बाबा आमा पनि बिउजनुभयो। त्यति बेला घडी हेर्दा यस्तै 12 बज्न लागिसकेको थियो। त्यसपछि हामी सबैजना बाहिर निस्कियौँ अनि यताउति सबै ठाउँमा हेर्न थाल्यौँ। त्यहाँ त कोही पनि थिएन। जुन बेला हामीले त्यो आवाज सुन्यौँ त्यति बेला नै बाहिर हल्ला चलिसकेको थियो। बाहिर गई हेर्दा त्यहाँ कोही पनि थिएन। सबैजना एकछिन त्यहीँ बसी गफ गरिसकेपछि सबैजना हामी आफ्नो टेन्टमा गई सुत्यौँ। त्यसपछि म सुतिरहेको थिएँ कि अचानक बिहान मान्छे रोएको आवाज मैले सुने। त्यो आवाज सुनिसकेपछि हामी सबैजना बिउजियौँ। बाहिर गई हेर्दा त हाम्रै छरछिमेकीमा एकजना बाजे हुनुहुन्थ्यो। उहाँ चाहिँ एक हप्तादेखि बिरामी हुनुहुन्थ्यो। अचानक उहाँ त बित्नु भएछ। हामी सबैजनालाई एकदमै दुःख लाग्न थाल्यो। भूकम्प गएको बेला त्यस्तो बिजोग अवस्थामा त्यहीमाथि आफ्नै मान्छे मर्दा कस्तो हुन्छ होला। सबैलाई दुःख लागिरहेको थियो। हामी सबैजनाको आँसु झर्न थाल्यो। त्यसपछि बाजेलाई घाटमा लगी जलाइयो अनि हामी सबैजना घर फर्कियौँ। राति केही समयसम्म हामी सुतेका थिएनौँ। सबैजना त्यसपछि आफ्नो टेन्टमा गई हामी सबैजना सुत्यौँ। त्यसपछि त्यो आवाज नै आएन। केही दिनसम्म पनि त्यो आवाज नआइसकेपछि सबैजनाले के भन्न थाल्यो भन्दा पक्कै पनि यही बाजेलाई लिन आएको हुनसक्छ। यस्तो सुनिसकेपछि मलाई त कता कता झनै डर लाग्न थाल्यो। हामी सबैलाई पनि हो जस्तो लागिरहेको थियो, किन भन्दा त्यो बाजे बित्नुभन्दा अगाडि त्यो आवाज सधैँ आउँदै थियो। जब बाजे बित्नुभयो त्यसपछि त्यो आवाज नै आउन बन्द भयो। मैले कति फिल्ममा देखेको थिएँ, यमराजको मान्छे हातमा केही चुच्चो एकदमै लामो फलाम बोक्दै मान्छेलाई लिन आएको त मैले धेरै देखेको थिएँ। त्यसैले गर्दा पनि हामी सबैलाई शङ्का लागेको थियो। सधैँ फलाम घिसार्दै त्यो मान्छे हिँडेको आवाज सुन्दा त्यस्तै लाग्न थाल्यो। हुन त त्यति बेला हामी कोही कसैलाई पनि केही पनि भएन। म अनि साथीसँग पनि त्यो घटना घटेको थियो। हामीसँग पनि केही पनि भएन। सायद त्यो कुनै देवता हुन सक्छ। त्यसैले गर्दा कानमै आई भाग भाग भन्दै हामीलाई बचाउन खोजेको हुन सक्छ। तैपनि आजसम्म पनि थाहा छैन त्यो के थियो। त्यो जे भए पनि त्यो एकदमै रहस्यमय चिज थियो जुन हामीले आफ्नो जिन्दगीमा अनुभव गर्न पाएका थियौँ। अनि त्यो फलाम घिसार्दै हिँडेको मान्छेले गर्दा हामी कोही कसैलाई केही पनि भएन। तैपनि बाजे बित्नु भएको त्यो घटनाले गर्दा एकदमै दुःख लागेको थियो। यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि आजसम्म पनि त्यो घटना सम्झँदा निकै डर लाग्ने गर्दछ।
अनि एकदमै रहस्यमय पनि लाग्छ।